यो हो जनता टेलिभिजन। तपाई हेर्दै हुनुहुन्छ जनता समाचार।
बेलुकी 8 बजेको जनता बुलेटिनमा तपाईलाई स्वागत छ। नमस्कार, म जयन्ती पुडासेनी।
नमस्कार, म प्रतिमा चौधरी। सबैभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू। संशोधित पार्टी विधानबारे महासमिति बैठक सकियो। पार्टी एक ढिक्का भएर अघि बढ्ने सभापति देउवाको उद्घोष।
अध्यक्ष समयमा नआएको भन्दै नेताहरू बाहिरिएपछि नेकपाको बैठक अवरुद्ध। अवरुद्ध बैठक पुस 11 गते फेरि बस्ने।
योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रमप्रति निजी विद्यालयहरू असन्तुष्ट। यो कार्यक्रममा सूचीकृत नहुन निजी विद्यालयलाई सर्कुलर जारी।
शहीद स्मारक ए डिभिजन लिग फुटबलमा मनाङको अपराजित यात्रा कायमै। अङ्कतालिकाको पाँचौं स्थानमा रहेको पुलिस मनाङसँग 1-0 गोल अन्तरले पराजित।
र इन्डोनेसियामा आएको सुनामीमा परी मर्नेको संख्या 222 पुग्यो। अन्य थुप्रै घाइते, सचेत रहन सरकारको अपील।
हामी जनता समाचारमा छौँ।
अब पुरा समाचार। नेपाल कम्युनिस्ट पार्टी नेकपाको अपराह्न 4 बजेका लागि बोलाइएको बैठक स्थगित भएको छ। प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी ओलीको कार्यव्यस्तता देखाइए पनि तोकिएको समयमा बैठक सुरु नहुँदा बैठक नै स्थगित भएको हो।
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेताहरूले समय पालनामा ध्यान केन्द्रित गर्न थालेका छन्। शीर्षस्थ नेताहरू तोकिएको समयभन्दा घण्टौंपछि बैठक वा कुनै पनि कार्यक्रममा आउने प्रवृत्ति बढेपछि नेताहरूले बैठक नै अर्का दिनका लागि सार्न थालेका छन्। गत मङ्सिर 22 गतेको सचिवालय बैठकमा अध्यक्षहरूले बैठक समयमा सुचारू नगरेको भन्दै बैठक अस्वीकार गरी 4 नेता बाहिरिएपछि नेतृत्वले पनि समयको पालनामा ध्यान दिन थालेको छ। मङ्सिर 29 गतेबाट जारी नेकपा स्थायी कमिटी बैठकमा आइतबार बिहान अध्यक्षद्वय केपी ओली र पुष्पकमल दाहालले बोल्ने कार्यक्रम तय भएको थियो। तर बैठकमा परराष्ट्र मन्त्री प्रदीप गेवाली र वरिष्ठ नेता माधव नेपालको एसिया पेसिफिक सम्मेलनको स्पष्टीकरणपछि बैठक अपराह्न 4 बजेका लागि बोलाइएको थियो। 4 बजेका लागि बोलाइएको उक्त बैठकमा अध्यक्षद्वयले राजनीतिक प्रतिवेदन र बैठकमा आएका असन्तुष्टिका विषयमा बोल्ने निर्णय समेत भएको थियो। तर पार्टी अध्यक्ष केपी ओली निश्चित समयमा बैठकमा उपस्थित नहुँदा 11 गतेलाई पुनः बैठक डाकिएको छ। अध्यक्ष एवं प्रधानमन्त्री केपी ओलीको कार्यव्यस्ततालाई देखाएर बैठक स्थगित भएको भनिए पनि असन्तुष्ट पक्षको माग र समस्या समाधानको पूर्ण रूपमा तयारी नहुँदा आइतबारको बैठक स्थगित भएको अनुमान गर्न सकिन्छ। जनता टेलिभिजनका लागि कान्ति नेउपाने, काठमाडौँ।
मुलुकभर सञ्चालित निजी विद्यालय सरकारले घोषणा गरेको सामाजिक सुरक्षा कोषमा सूचीकृत नहुने भएको छ। प्याप्सन सचिवालयको बैठकले प्याप्सनका सबै प्रदेश जिल्ला कार्य समिति र स्थानीय कार्य समितिलाई गोप्य सर्कुलर गरी योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा सूचीकृत नहुन निर्देशन दिएको हो।
सरकारले निजी क्षेत्रका मजदुरका लागि योगदानमा आधारित सामाजिक सुरक्षा कोष लागू गरेको थियो, तर प्याप्सन लगायतका निजी विद्यालयका संगठनले सरकारले ल्याएको कार्यक्रमप्रति असन्तुष्टि जनाएको छ। निजी विद्यालयहरू यो कार्यक्रममा सूचीकृत नहुने चेतावनी पनि दिएका छन्।
उहाँहरूले आफूलाई सेक्योर फिल गर्ने वातावरण गभर्मेन्टले ल्याउनु कुरो नराम्रो होइन, तर हामीलाई के लाग्छ भने यो हचुवाका भरमा तपाईँको यसको अलिकति डेप्थमा वर्कआउट नगरेर गभर्मेन्टले सस्तो लोकप्रियताको लागि ल्याएको जस्तो हामीलाई अनुभव भइरहेछ। 11% काटेर 20% हामीले थप्ने भन्ने खालको जुन पोलिसी ल्याइरहेछ, यसले सबैले सक्छ कि सक्दैन? अब यो मातहतका जति स्कुलहरू छन्, जुन 98% स्कुलहरू क्राइसिसमा चलिरहेछ, अब सबैले त्यो खालको व्यवस्था गर्न सक्छ कि सक्दैन, दिन सक्छ कि सक्दैन?
प्याप्सनले गएको मङ्सिर 27 गते आफ्ना मातहतका निकायलाई परिपत्र गर्दै सरकारले जारी गरेको सामाजिक सुरक्षा कोष आकर्षण र सकारात्मक भए पनि विशेषतः विद्यालय शिक्षा क्षेत्रमा कार्यान्वयन सम्भव नहुने जनाइएको छ।
एउटा लोकप्रिय टाइपको नारा मात्रै गरेर हुँदैन, त्यो भोलि सरकारको नीतिगत रूपमा असफल हुनु भनेको सरकार असफल हुनु, त्यो चाहिँ हुनु हुँदैन भन्ने हाम्रो कुरा हो। असर गर्छ। निजी विद्यालयको मात्रै हेर्ने हो भने चाहिँ त यो पोलिसी लागू हुने साथ अहिले भइराखेको स्कुलहरू त म भनौँ 1% मात्रै बाँच्छ होला क्या, 1% पनि बाँच्दैन होला, 99% चाहिँ ध्वस्तै हुन्छ।
सरकारले ल्याएको यो नीतिप्रति सबै निजी सङ्घ संस्थाले योगदान गर्न सक्ने अवस्था नरहेको भन्दै असन्तुष्टि जनाएका हुन्। क्यामेरामा अमृत भट्टका साथ नम्रता बानिया, काठमाडौँ।
सरकारले इन्डो पेसिफिक क्षेत्रको समृद्धि र स्वतन्त्रताको सन्दर्भमा नेपालको भूमिका रणनीतिक साझेदारका रूपमा नभएको प्रश्न पारेको छ। अमेरिकाको औपचारिक भ्रमण गरेर स्वदेश फर्केका परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीले आइतबार मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा इन्डो पेसिफिक क्षेत्रको सन्दर्भमा नेपालको भूमिकाबारे छलफल भएको बताउनुभयो। तर त्यो रणनीतिक साझेदारीको हिसाबले भन्दा पनि नेपाल सार्कको अध्यक्ष र बिमस्टेकको पनि निवर्तमान अध्यक्षको हिसाबले आएको जानकारी गराउनुभयो।
अमेरिका बीच राजनीतिक परामर्श बैठक सम्पन्न भएको छ। उक्त परामर्श बैठकमा नेपाल सरकारका विकासका प्राथमिकताहरू, द्विपक्षीय समझदारीहरूको कार्यान्वयन, मिलेनियम च्यालेन्ज कर्पोरेसन कम्प्याक्टको प्रगति, विकास सहायताहरू, व्यापार तथा लगानीका साथै दुई देशको क्षेत्रीय तथा अन्तर्राष्ट्रिय सम्बन्ध तथा चासोका बारेमा विस्तृत छलफल भएको छ।
नेपाल र अमेरिकाका विदेश मन्त्री स्तरको वार्तामा भएको कुराकानीलाई चीन घेर्ने अमेरिकी नीतिको साझेदार नेपाल बन्न लागेको ढंगले प्रचार हुन खोजेको भन्दै सरकारले आफ्नो दृष्टिकोण प्रस्ट्याएको हो। मन्त्री ज्ञवालीले यही वार्ताको सन्दर्भलाई लिएर अमेरिकाको इन्डो पेसिफिक सुरक्षा रणनीतिमा नेपाल सहमत भएको भनी प्रचार भएकोमा असन्तुष्टि व्यक्त गर्नुभयो। कर्मचारी समायोजन विधेयकप्रति असन्तुष्टि जनाउँदै कर्मचारीहरूले आन्दोलनको चेतावनी दिएका छन्। विधेयकले साना र ठूला कर्मचारी बीच विभेद गरेको उनीहरूले आरोप लगाएका छन्।
कर्मचारी समायोजन अध्यादेशप्रति असहमति जनाउँदै कर्मचारीहरूले आन्दोलनको कार्यक्रम घोषणा गरेका छन्। स्थानीय तहमा कार्यरत कर्मचारीहरू आबद्ध स्थानीय तह कर्मचारी सङ्घ, स्थानीय तह कर्मचारी युनियन नेपाल लगायतले आन्दोलनको घोषणा गरेका हुन्। श्रेणीविहीनदेखि राजपत्राङ्कित द्वितीय श्रेणीसम्मका कर्मचारी मात्र समायोजन हुने समायोजन अध्यादेशले कर्मचारीलाई साना र ठूलाको भेद गरिएको कर्मचारीहरूको तर्क छ।
हामी श्रेणीगत तहमा रहेका निजामती कर्मचारीहरू हौँ। सङ्घमा रहने श्रेणीमा अनि प्रदेश र स्थानीयमा जाने तहमा भनेको छ। अनि सरकारले भ्रम सिर्जना गर्यो। त्यो भ्रम के हो भनेदेखि सबै कर्मचारीलाई हामीले एक तह बढुवा गरेका छौँ भन्यो। तहमा जाँदाखेरि श्रेणीलाई इक्विभ्यालेन्ट गर्ने काम गरेको छ, बढुवा गरेको छैन। तल गएर तल जाने कर्मचारीहरूलाई चाहिँ ती तल खुम्च्याउने होइन, उनीहरूलाई उनीहरूको वृत्ति विकासको अन्त्य गर्ने होइन, उनीहरूको वृत्ति विकासको खुल्ला गर्नुपर्छ।
निजामती कर्मचारी र आफूहरूलाई दिने सेवा सुविधा नै विभेद भएपछि अध्यादेश विरुद्ध आन्दोलनमा जान बाध्य हुनु परेको स्थानीय तहमा कार्यरत कर्मचारीहरूको भनाइ छ। उनीहरूले आगामी पुस 10 गते काठमाडौँमा बृहत विरोध सभा आयोजना गर्ने र सोही सभामा आन्दोलनका थप सशक्त कार्यक्रम घोषणा गर्ने चेतावनी पनि दिएका छन्।
तर हामी सबै 3 करोड नेपाली एक ठाउँमा बसेर निर्णय गर्न नसक्ने भावनाले हामीले हाम्रो जनप्रतिनिधि मार्फत हामीले दिएको मतबाट उहाँहरूलाई अधिकार दिएको छ र हाम्रो बिहाफमा हामीमा निहित सार्वभौम सत्ता उहाँहरू मार्फत प्रयोग हुन्छ। हाम्रो डिग्निटीलाई सम्मान गरियोस्। हामी जागिर खान आयो, हामीले यो पेसा रोज्यौँ, हामीले यही पेसाबाट हाम्रो गुजारा गर्ने हो, हाम्रो जीवन निर्वाह गर्ने हो, हाम्रो परिवार पाल्ने हो। त्यसैले हाम्रो पनि डिग्नी छ, हामी डिग्निफाइड वेमा हामीले काम गरौँ। हामी काम गर्न चाहन्छौँ, हामी राम्रोभन्दा राम्रो सेवा दिन चाहन्छौँ, तर हाम्रो डिग्निटीलाई सम्मान गरियोस् भन्ने हो।
सरकारले प्रदेश र स्थानीय तहको कर्मचारी समायोजनको नाममा निजामती कर्मचारीहरूलाई मात्रै प्रोत्साहन गर्ने काम गरेकोमा स्थानीय तहमा कार्यरत कर्मचारीहरूको आपत्ति छ। क्यामेरामा अमृत भट्टका साथ नम्रता बानिया, काठमाडौँ।
हामी जनता समाचारमा छौँ।
अहिलेलाई छोटो विश्राम।
हामी जनता समाचारमा छौँ।
अब बाँकी समाचार। राष्ट्रपति विद्यादेवी भण्डारीले नियम र कानूनको अक्षरशः पालना गरेर मात्र अघि बढ्न सम्पूर्ण सरकारी निकायलाई निर्देशन दिनुभएको छ। नीति नियमको प्रभावकारी कार्यान्वयनका लागि यसको पालना महत्त्वपूर्ण हुने भन्दै राष्ट्रपति भण्डारीले सम्पूर्ण निकायलाई कुशल शासन सञ्चालनका लागि आह्वान गर्नुभयो। काठमाडौँमा आयोजित सरकारी वकिलहरूको दोस्रो राष्ट्रिय सम्मेलनको उद्घाटनमा राष्ट्रपति भण्डारीले सरकारी वकिलहरूलाई नयाँ संहिताले दिएको जिम्मेवारी पूरा गर्न समेत अपील गर्नुभएको छ।
अपराध अनुसन्धानमा नेतृत्वदायी भूमिका र अभियोजनको मुख्य जिम्मेवारी महान्यायाधिवक्तामा रहेको छ। सो जिम्मेवारी प्रभावकारी रूपमा वहन गरी कसुरदारलाई सजाय र पीडितलाई न्याय प्रदान गर्ने कार्यमा आफूलाई केन्द्रित गर्नुपर्दछ।
वैज्ञानिक र वस्तुनिष्ठ अभियोजन अपराध संहिताको प्रभावकारी कार्यान्वयन नामक मूल नाराका साथ सुरु भएको सरकारी वकिलहरूको सम्मेलन 3 दिनसम्म चल्नेछ। सम्मेलनले वकिलहरूको संगठन संरचना, कार्यप्रणाली र कार्यशैलीमा व्यावसायिक निखारता ल्याउने विश्वास समेत व्यक्त गरिएको छ। प्रधानमन्त्री ओलीले आगामी वैशाख 1 गतेसम्म त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई विश्वको पहिलो बुटिक विमानस्थल बनाउने बताउनु भएको छ। पूर्व प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईको 93औं जन्म जयन्तीका लागि ललितपुरको बडेगाउँमा पुगेका प्रधानमन्त्री ओलीले विमानस्थलमा नेपाली कला, सांस्कृतिक मौलिकता र संस्कार झल्किने गरी विमानस्थल सजाउन लागि बताउनुभयो।
गतेबाट हामी काठमाडौँको एयरपोर्टलाई बुटिक एयरपोर्टको रूपमा, first boutique airport of the world त्यस रूपमा लान्छौँ। एयरपोर्ट आइपुगेपछि त्यहाँ नेपाली बाजा, नेपाली धुन, कर्णप्रिय धुनहरू बज्छन्। कमसेकम त्यति चिया चाहिँ फ्रीमा सर्भ गर्छौँ, त्यति धुन फ्रीमा सुनाउँछौँ। त्यसबाट नेपालीपन, नेपाली कला, नेपाली संस्कृति झल्किने कुराहरू गर्छौँ।
प्रधानमन्त्री केपी ओलीले पूर्व प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईलाई 2030 सालमा सेन्ट्रल जेलमा भेट्दा अभिभावक नै पाएको अनुभूति पनि सुनाउनुभयो।
नेपाली कंग्रेस महासमिति बैठक संशोधित विधान पारित गर्दै सकिएको छ। महासमिति बैठकको समापन समारोहमा पार्टीका शीर्षस्थ नेताले नेपाली कंग्रेस एक ढिक्का भएर अगाडि बढ्ने बताएका छन्।
मङ्सिर 29 गते भृकुटी मण्डपमा महासमिति बैठकको उद्घाटन समारोहमा देखिएको काङ्ग्रेस नेतृत्वको उदास मुहार समापन समारोहमा देखिएन। उद्घाटन समारोहमा एकअर्काप्रति कटाक्ष हानेका काङ्ग्रेस सभापति शेरबहादुर देउबा र वरिष्ठ नेता रामचन्द्र पौडेल समापन समारोहमा एकअर्कालाई पार्टीको जिम्मेवार नेतृत्वको रूपमा प्रस्तुत गरे।
नेपाली काङ्ग्रेस, नेपाली काङ्ग्रेस।
पुस 3 गते सकिने भनिएको महासमिति बैठक 5 दिन ढिला गरी सकिँदा असन्तुष्ट देखिएका महासमिति सदस्यलाई नेतृत्वले एकताको सन्देश दिने प्रयास गर्यो।
आज धेरै साथीहरूका मनमा अनेकौं किसिमका चिन्ताहरू थिए। महासमिति के हुँदैछ, महासमितिमा काङ्ग्रेसीले के गर्दैछन्, यो महासमिति कसरी अन्त हुने हो र यसले पार्टीलाई कहाँ पुर्याउने हो भन्ने कुराको सर्वत्र चिन्ता थियो। सबैतिर नेपाली काङ्ग्रेसले आज देशभरिका दुनियाँभरिका आफ्ना शुभचिन्तकहरूलाई भित्रैदेखि आश्वस्त हुने गरी एकताको सन्देश दिएको छ।
चुनावमा पराजय भोगेपछि नेतृत्व गैर जिम्मेवार हुँदा हार बिहोर्न परेको आरोप खेपेका सभापति देउबाले नेतृत्वका कारण काङ्ग्रेस नहारेको बताउनुभयो। पार्टीभित्रको अन्तर्घात हारको मुख्य कारण भएको भन्दै अन्तर्घातलाई तल्लो निकायबाट नै तह लगाउन कार्यकर्तामा उहाँले आह्वान गर्नुभयो।
हाम्रो पार्टीको चाहिँ यो अन्तर्घात रोक्दो छ, त्यसलाई हेर्नुहोस्। सबै अन्तर्घात हटाएर पार्टी लगाउनु होला, केही त गर्नुपर्छ। हेर्नुहोस्, केही केलाई कारबाही भयो भने पार्टी फेरि जे पनि हुन्छ कि सायद हुन्छ, जे पनि काङ्ग्रेस भएको छ त्यो बनाउनु हो, जे पनि हुन्छ काङ्ग्रेसमा हराए पनि हुन्छ, अझ हराउनुको ठुलो फोहोर हुन्छ।
पार्टी एक ढिक्का भएको सन्देश दिएका सभापति देउबाले पार्टी जागरुक बनाउन गाउँ गाउँमा अभियान चलाउने उद्घोष गर्नुभयो।
नेपाली कंग्रेस महासमिति बैठक पार्टी एकढिक्का भएको सन्देश दिएर सकिँदै गर्दा महासमिति सदस्य भने नेतृत्वको काम देखेर अझै पनि सन्तुष्ट देखिएनन्। कंग्रेस विधानलाई सबैका लागि समान बनाएको भनेको कंग्रेसका महासमिति सदस्य विधानबाट आफूहरू सन्तुष्ट नभएको बताएका छन्।
नेपाली काङ्ग्रेस महासमिति बैठक पार्टी एकढिक्का भएको सन्देश दिएर सकिँदै गर्दा महासमिति सदस्य भने नेतृत्वको काम देखेर अझै पनि सन्तुष्ट देखिएनन्। महासमिति सदस्यलाई काङ्ग्रेस विधान पार्टी नेतृत्वको लागि मात्र भएको आभास भएको छ।
धेरै पदाधिकारी हुनु हुँदैन थियो, निश्चित पदाधिकारीहरूबाट चाहिँ पार्टी चलाइनु पर्थ्यो भन्ने कुरामा चाहिँ मेरो त्यहाँ धेरै पदाधिकारी भएकोमा चाहिँ मेरो विमति। तर त्यसमा पनि एकजना मात्रै महिला पदाधिकारी राख्नुभएको छ। एकजना महिला पदाधिकारी होइन, पदाधिकारीमा पनि 33% महिलाहरूको सुनिश्चितता हुनुपर्दथ्यो।
पार्टीको विधानलाई संवैधानिक व्यवस्था अनुसार परिमार्जन गरेको भनिएको काङ्ग्रेसका महासमिति सदस्य क्लस्टरबाट पनि सन्तुष्ट देखिएनन्।
यो केन्द्रीय समितिको निजी स्वार्थको लागि यो विधान हो, किनकि सबै सभापतिले चारवटा कुरा मागेको थियो के, जस्तो महाभारतमा पाण्डवले 5 गाउँ माग्यो के, त्यस्तै कि केन्द्रीय समिति अलरेडी महासमिति हुने, तर अपाङलाई लडेर आउनु पर्ने, दलितलाई लडेर आउनु पर्ने, मधेसीलाई लडेर आउनु पर्ने, तर यो केन्द्रीय समिति बसी बसी खाइ पाउने। र अर्को एउटा कुरा माग गरेको थियो, समानुपातिकमा बसेकालाई दोहोऱ्याउने होइन, क्लस्टरमा बसिसकेका पदाधिकारीलाई पुनः रिपिट नगर्ने। तर यो केन्द्रीय समितिले केही दिन सकेन।
काङ्ग्रेसमा नेतृत्व पङ्क्ति तल्लो तहसम्म पनि हाबी हुने प्रवृत्ति रहेको आरोप लाग्दै आएको अवस्थामा अहिलेको विधानले यसलाई अझै पक्षपोषण गरेको सदस्यको बुझाइ छ।
कसरी समेटेर जान्छ जिल्ला नेतृत्वले त्यसमा भर पर्छ। हेर्नुहोस्, यहाँ विधानमा जेसुकै कुरा लेख्यौँ, व्यवहारमा मान्छे परिणत गर्न सकेन भने के नेपाली काङ्ग्रेसको विधान पहिले लोकतान्त्रिक छ। सिर्फ फरक भनेको प्रदेश र चाहिँ यो चाहिँ सङ्घीय सरकारहरूको संरचना मात्र फरक हो, स्थानीय सरकारको संरचना मात्र फरक हो, अरू एकदम डेमोक्रेटिक थियो। तर त्यो के त्यसलाई चलाउने मान्छेहरूले ठिक तरिकाले चलाइदिएनन्, जम्मै गुटबन्दी बाहेक अरू केही पनि सिर्जना भएन।
निकै रस्साकसीपछि परिमार्जन गरिएको काङ्ग्रेस विधानमाथि महासमिति सदस्यको असन्तुष्टिले काङ्ग्रेसको आगामी बाटो के हुने भन्नेमा अन्यलता छाएको छ। क्यामेरामा गणेश अधिकारीका साथ लक्ष्मण शर्मा, सानेपा।
हामी जनता समाचारमा छौँ।
फेरि पनि छोटो विश्राम।
हामी जनता समाचारमा छौँ।
अब बाँकी समाचार। 5 नम्बर प्रदेश सरकारले विभिन्न विधेयकहरूमाथि छलफल तथा संशोधन प्रक्रिया अगाडि बढाएको छ। तेस्रो अधिवेशन सुरु भएसँगै संसदले काम कारबाहीलाई तीव्रता दिएको छ।
प्रदेश नम्बर 5 प्रदेश सभाको तेस्रो अधिवेशन अन्तर्गतको दोस्रो बैठकमा दुईवटा विधेयक 72 घण्टाभित्र संशोधनका लागि पेश गरिएको छ। प्रदेश नम्बर 5 जाँचबुझ आयोगको गठन तथा काम, कर्तव्य र अधिकारको सम्बन्धमा बनेको विधेयक र प्रदेश नम्बर 5 सङ्घ संस्थाहरूको दर्ता सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक संशोधनका लागि पेश गरिएको हो। दुवै विधेयकलाई सभामुख पूर्णबहादुर घरतीले सभामा विचार गरियोस् भन्ने प्रस्ताव पेश गर्नुभएको थियो। प्रस्ताव सर्वसहमतले पास भएपछि सैद्धान्तिक छलफलमा लगिएको थियो। जाँचबुझ विधेयकको सैद्धान्तिक छलफलमा भाग लिएका सांसद तिलकराम शर्मा, दिपा विश्वकर्मा, बाबुराम गौतम र फकरुद्दिन खानले जाँचबुझ आयोगका सदस्यको योग्यता र घटनाको अनुसन्धान गर्दा प्रभावित नहुने गरी जाँचबुझ गर्न सुझाव दिएका थिए। संसदको विशेष समय लिएर सांसद उत्तर कुमार ओली र भोजप्रसाद श्रेष्ठले सरकारको ध्यानाकर्षण गराएका थिए। छलफलपछि आर्थिक मामिला तथा कानुन मन्त्री कुलप्रसाद केसीले जवाब दिनुभयो। बैंकले अनावश्यक ब्याजदर वृद्धि गर्दा उद्योगहरू धराशायी बन्न लागेको बताउँदै त्यसको असर प्रदेशको समृद्धिमा पर्ने सांसदहरूले धारणा राखे।
यति बेला ब्याङ्क ब्याजदर चक्रिय प्रणालीको आधारित बनाउँदै चरम वृद्धि गरिरहेको सन्दर्भमा राष्ट्र ब्याङ्कको अनुगमन नियमन कहाँ हराएको छ? सामान्य उद्योगले समेत 18% भन्दा बढी ब्याजदर तिर्नुपर्ने र डिपोजिटमा अस्वस्थ ब्याङ्किङ प्रतिस्पर्धाको नाममा उद्योग प्रतिस्थापन हुँदैछ। अब कसरी आयात प्रतिस्थापन गर्ने, व्यापार घाटा कसरी घटाउने, किसानको उत्पादन र वितरण प्रणालीको असुरक्षा बेथिति नियन्त्रणमा सरकारको भूमिका निष्क्रिय प्राय छ।
त्यसैगरी अर्का सांसद उत्तर कुमार ओलीले प्रदेशमा हुने जुनसुकै घटनामा घटनापछिको उद्धारका लागि सरकार गम्भीर बन्नुपर्ने बताउनुभयो।
यो 5 नम्बर प्रदेशले रेस्क्यु कार्यलाई प्रभावकारी बनाउनका लागि हामीले ती प्रकारका आधुनिक प्रकारका उपकरणहरूको व्यवस्थापन गर्नका लागि यो सरकारलाई म ध्यान आकर्षण गराउन चाहन्छु। हामीले हेलिकप्टर मार्फत ती सम्पूर्ण घाइतेहरूलाई काठमाडौँमा हामीले लान सकेको भए नेपालगञ्जमा उपचार गर्दा गर्दै जो एकजनाले ज्यान गुमाउनु पर्यो त्यो गुमाउने अवस्था हुने थिएन।
त्यस्तै बैठकमा 3वटा विधेयकहरू छलफलका लागि पेश भएका छन्। प्रदेश नम्बर 5 अन्तर्गत प्रदेश बासिन्दा समान सुरक्षा, व्यवहार र सुविधा सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक, प्रदेश नम्बर 5 प्रदेश प्रसारण सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक र प्रदेश नम्बर 5 प्रशासकीय कार्यविधि नियमित गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक बैठकमा पेश भएका हुन्। संसदको अर्को बैठक पुस 9 गते दिउँसो 1 बजे बस्नेछ। रूपन्देहीबाट विकास पराजुलीको रिपोर्ट।
नेपाल निर्माण व्यवसायी महासंघको बैठक बस्नु अघि नेकपा निकट नेपाल निर्माण व्यवसायी संगठनले आफू निकट सदस्यहरूसँग अन्तर्क्रिया गरेको छ। संगठनका तर्फबाट निर्वाचित सदस्यहरूलाई महासंघको बैठक अघि अन्तर्क्रियामा बोलाइएको हो। केही समय अघि सकिएको महासंघको निर्वाचनमा नेपाली कंग्रेस निकट उम्मेद्वार विजयी भएका थिए। संगठनका नेताहरूले भने आफ्नै पार्टी नेतृत्वमा सरकार भए पनि व्यवसायीहरूलाई हेर्ने दृष्टिकोणमा समस्या देखिएको बताएका छन्।
यो मतलब चाहिँ सत्तामा हुनेहरूको दिमाग अलि यो निर्माण व्यवसायबारे ठिक छैन, त्यसलाई चाहिँ करेक्सन गर्न हामी लागिरहेका छौँ। व्यक्तिगत इस्युको रूपमा होइन, यसलाई संस्थागत रूपमा कसरी लैजाने भन्ने कुरा चाहिँ छलफल गर्न जरुरी छ।
संगठनका नेताहरूले पार्टीले आवश्यक सहयोग नगरेकाले महासंघमा पराजित हुनुपरेको दुखेसो गरेका छन्। महासंघको 151 कार्यसमितिमा 22 जना मात्रै संगठन आबद्ध उम्मेद्वार विजयी भएका छन्। महासंघमा प्रतिनिधित्व गर्नेहरूलाई संगठनको प्रतिबद्धता र नीति अनुसार काम गर्न सुझाव दिइएको छ।
अब आर्थिक समाचार।
आर्थिक समाचारका साथमा राष्ट्रिय बीमा कम्पनी लिमिटेड।
नेपाल राष्ट्र बैंकका गभर्नर डाक्टर चिरञ्जीवी नेपालले बैंक तथा वित्तीय संस्थाहरूलाई प्रविधि मैत्री बनाउँदै लैजाने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। आज आयोजित अन्तर्राष्ट्रिय स्तरको बैंक तथा वित्तीय संस्थाहरूको कार्यशाला गोष्ठीलाई सम्बोधन गर्दै गभर्नर नेपालले विश्वमा प्रयोगमा आएका नयाँ नयाँ प्रविधिहरूको प्रयोग गर्न सक्ने जनशक्ति व्यवस्था गरेर अघि बढ्न पनि बैंक तथा वित्तीय संस्थाहरूलाई सचेत गराउनुभयो।
Banking and financial sector has witnessed a remarkable change over the years. Digitization has been widely accepted by the banking industry and insurance industry and has been successfully implemented. The combination of rapid changing technologies, regulatory changes, and proliferations of financial service has been demanded the transformation of human capital for the strategic organizational system.
कार्यक्रममा प्रविधिको बढ्दो विकाससँगै वित्तीय क्षेत्रमा देखिएको चुनौतीलाई समाधान गर्न Banking Finance and Insurance Institute of Nepal Limited बिफिनले आज इन्डियाका दुई वित्तीय संस्थाहरूसँग सम्झौता पत्रमा हस्ताक्षर गरेको छ।
कन्सल्टिङको बारेमा होस्, कन्फरेन्सको बारेमा होस्, हामीले एक आपस बिच हामीले एक आपस बिच अब नलेज सेयर ट्रान्सफर गर्न सक्ने हामीको एउटा क्षमतामा अभिवृद्धि भएको छ। भोलि उनीहरूसँग एउटा समझदारीको आधारमा हामीले यहाँ चाहिँ नेपालको वित्तीय क्षेत्रको क्यापासिटी डेभलपमेन्ट गर्नको लागि, ह्युमन रिसोर्स डेभलपमेन्ट गर्नको लागि चाहिँ हामीलाई अझ थप बलियो बनाएको छ।
यसभन्दा पहिला बङ्गलादेश इन्स्टिच्युट अफ बैंक म्यानेजमेन्टसँग समेत समझदारी पत्रमा हस्ताक्षर गरिसकेको छ। हामी जनता समाचारमा छौँ।
फेरि पनि छोटो विश्राम।
हामी जनता समाचारमा छौँ।
अब खेलकुद समाचार।
शहीद स्मारक डिभिजन लिगमा आफ्नो अभिजित यात्रा कायम राख्दै मनाङ मर्स्याङदी क्लबले आजको खेलमा पनि जित निकाल्न सफल भएको छ। अखिल नेपाल फुटबल संघ इन्फाको सातदोबाटो स्थित मैदानमा भएको खेलको शीर्ष स्थानमा रहेको मनाङले आज विभागीय टिम नेपाल पुलिस क्लबलाई 10 गोल अन्तरले पराजित गरेको हो। पहिलो हाफमा विभागीय टिम नेपाल पुलिस क्लबसँग गोलरहित बराबरी खेलेको मनाङका लागि अफ्रिकन खेलाडी एडिलाजाले 52 मिनेटमा गरेको गोल निर्णायक बनेको थियो भने त्यसपछि खेलको अन्तिमसम्म दुवै टिमले प्रयास गरे पनि गोल गर्न भने सकेनन्। प्रहरीले अन्तिम समयमा राम्रो अवसर गुमाएपछि पराजित हुनु परेको हो र मनाङ मर्स्याङदी क्लबले गरेको अग्रताको कायमलाई निरन्तरता राखेको छ। त्यस्तै मुख्य स्ट्राइकर अफ्रिकन खेलाडी अफिजे ओला ओले र रक्षक मोहम्मद आसिफ दुई पहेँलो कार्ड पाएपछि मैदान बाहिर रहेका छन्। जितसँगै मनाङ 30 अङ्कसहित शीर्ष स्थानमा रहेको छ भने पराजित पुलिस क्लब 15 अङ्कसहित छैठौं स्थानमा रहेको छ।
समाचारको अन्त्यमा आजको डायरी।
नेपाली काङ्ग्रेस महासमिति बैठक संशोधित विधान पारित गर्दै सकिएको छ। मङ्सिर 29 गतेदेखि सुरु भएको महासमिति बैठक पुस 3 गते सकिने भनिए पनि विधानमा देखिएको विवादका कारण लम्बिएको थियो। संवैधानिक स्वरूपमा पदाधिकारी राख्ने सहमति भएपछि काङ्ग्रेसको विवाद साम्य भएको हो। संशोधन सहितको प्रस्ताव महासमिति बैठकले सर्वसम्मतिले पास गरेको हो। मङ्सिर 29 गतेबाट जारी नेकपा स्थायी कमिटिको आजको बैठक पार्टी अध्यक्ष केपी ओली निश्चित समयमा बैठकमा नआउँदा स्थगित भएको छ। बैठक 11 गतेलाई पुनः डाकिएको छ। परराष्ट्र मन्त्री प्रदीप ज्ञवाली र वरिष्ठ नेता माधव नेपालको एसिया प्यासिफिक सम्मेलनको स्पष्टीकरणपछि बैठक अपराह्न 4 बजेका लागि बोलाइएको थियो। बैठकमा अध्यक्ष दहले राजनीतिक प्रतिवेदन र असन्तुष्टिका विषयमा बोल्ने निर्णय समेत भएको थियो। अमेरिकाको औपचारिक भ्रमण सकेर स्वदेश फर्किएका परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीले इन्डो प्यासिफिक क्षेत्रको सन्दर्भमा नेपालको भूमिकाबारे छलफल भएको बताउनु भएको छ। तर त्यो रणनीतिक साझेदारीको हिसाबले भन्दा पनि नेपाल सार्कको अध्यक्ष र बिमस्टेकको पनि निवर्तमान अध्यक्षको हिसाबले आएको उहाँले बताउनुभयो। नेपाल र अमेरिकाका विदेश मन्त्री स्तरको वार्तामा भएको कुराकानीलाई चीन घेर्ने अमेरिकी नीतिको साझेदार नेपाल बन्न लागेको ढङ्गले प्रचार हुन खोजेको भन्दै सरकारले आफ्नो दृष्टिकोण प्रस्ट्याएको बताउनुभयो। शहीद स्मारक ए डिभिजन लिगमा आफ्नो अभिजित यात्रा मनाङ मर्स्याङदीले कायम राखेको छ। मनाङले आज भएको खेलमा विभागीय टिम नेपाल पुलिस क्लबलाई 1-0 गोलान्तरले पराजित गर्यो। जितसँगै मनाङ 30 अङ्कसहित लिग तालिकाको शीर्ष स्थानमा छ भने पराजित पुलिस 15 अङ्कका साथ छैठौँ स्थानमा रहेको छ। आजै भएको पहिलो खेलमा विभागीय क्लब एपिएफ क्लबले नेपाल आर्मी क्लबलाई 2-1 गोलान्तरले पराजित गरेको थियो। इन्डोनेसियामा आएको सुनामीमा परेर मर्नेको सङ्ख्या 222 पुगेको छ। सुनामीमा अन्य थुप्रै घाइते भएका छन् भने कैयन हराइरहेको त्यहाँको प्रकोप व्यवस्थापन एजेन्सीले जनाएको छ। सुनामीका कारण सयौं भवन भत्किएका छन्। सुन्ड्रा स्टेट खाडी आसपासको तटीय क्षेत्रमा ज्वालामुखी विस्फोट भई समुद्रभित्र पहिरो गएपछि सुनामी आएको आशंका गरिएको छ। सुन्ड्रा स्टेट र आसपासका नागरिकलाई सुरक्षित स्थानमा सारिएको छ भने सचेत रहन सरकारले अपिल गरेको छ।
जनता समाचार अहिलेलाई यति नै। तपाई जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ।
हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाई जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्।
नमस्कार।
नमस्कार।